नेपालको कालापानी, लिपुलेक र लिम्पियाधुरालाई भारतले आफ्नो नक्सामा समावेश गरेको 4 महिना भयो। तर नेपालले ती भूमि समेटेर न नयाँ नक्सा जारी गरेको छ, न त विवाद समाधानका लागि भारतसँग सम्वाद नै गरेको छ।
लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितको नयाँ नक्सा तत्काल जारी गर्न प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिले कार्तिक 26 र अन्तर्राष्ट्रिय सम्बन्ध समितिले मक्सिर 27 गते सरकारलाई निर्देशन दिएका थिए। नयाँ नक्सा सार्वजनिक गर्ने जिम्मेवार निकाय भूमि व्यवस्था र परराष्ट्र मन्त्रालय हुन्। परराष्ट्र मन्त्रालयले आवश्यक सहजीकरण गर्नुपर्थ्यो भने भूमि व्यवस्थाले नेपालको विद्यमान नक्सामा छुटेको भूभाग समेटी नयाँ सार्वजनिक गर्नुपर्थ्यो। तर दुवै मन्त्रालयले नयाँ नक्सा बनाउन ठोस पहल नै गरेका छैनन्।
एउटा गृह कार्य गरिरहेको छ, प्राविधिक विषय हो, प्राविधिक टिमले काम गरिरहेको छ। अब यति दिनभित्रै भनेर ठ्याक्क भन्न त म सक्दिनँ, तर प्राविधिक टिम क्रियाशील छ।
भारतले नेपाली भूमि समेटेर बनाएको नक्साको चौतर्फी विरोध भएपछि मन्त्री परिषदले मक्सिर 3 गते सीमा यकिन गरेर प्रतिवेदन बुझाउन सीमा निरीक्षण समिति गठन गर्ने निर्णय गरेको थियो। निर्णयको एक महिनापछि पूर्णता पाएका परराष्ट्र मन्त्रालयका कर्मचारी संयोजक रहेका समितिले सामान्य अवलोकन बाहेक ठोस काम गरेका छैनन्। यहाँसम्म कि आफ्नो भूमि यकिन गर्न अनिवार्य मानिएका सुगौली सन्धिका सकल प्रति समेत खोजिएको छैन। भारतसँग कूटनीतिक तहमा कुरा गर्ने भनिए पनि समयको अत्तो पत्तो छैन, जसका कारण सीमा विवाद जिउका तिउँ छ।
भूभाग त नेपालको कब्जा भएको छ नि। अब यो कुरोलाई चाहिँ नेपालले निरन्तर रूपमा भनिरहेको छ। यसलाई लिएर अहिले भएको परिस्थिति चाहिँ नजोडौँ। यसको आफ्नै विशेषता छ, आफ्नै प्रक्रिया छ र समस्याको समाधान चाहिँ प्राविधिक र ऐतिहासिक सबै तथ्यहरूलाई राम्रोसँग केलाएर दुवैले चाहिँ यो खुला वातावरणमा चाहिँ कुरा गर्नुपर्छ, निष्कर्ष निकाल्नै पर्छ।
भारतमा विदेश सचिव र नेपालका लागि राजदूतको हेरफेरलाई कूटनीतिक तहमा कुरा हुन नसक्नुको कारण बताउने गरिएको छ। तर नयाँ नक्सा जारी गर्नेदेखि भारतलाई संवादका निम्ति दबाब दिन नेपालले गर्न सक्ने काम नै नगर्नु भने सामान्य विषय होइन। कान्तिपुर समाचारका लागि स्याङ्जाबाट निर्भीक नारायण भुर्तेल र क्यामेरामा राजेन्द्र महर्जनका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।